लासो फ्याफुला आदिवासी अभिवादन अनि सम्पूर्णमा नमस्कार। इन्डिजिनस टेलिभिजनबाट प्रसारण हुने मन भित्रका कुरा कार्यक्रम, जसलाई गुरुङको तमु भाषामा सही नोर्बेता भनेर बुझिन्छ। राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपाल निर्वाणको सहयोगमा इन्डिजिनस टेलिभिजनले तयार पारेको यस कार्यक्रमलाई लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। म तपाईहरूको कार्यक्रम प्रस्तुता दीपिका लामा यहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यस सही नोर्बेता कार्यक्रममा विशेष गरी समाजका सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक तथा नवीनतम विषयवस्तुहरूमा सीमान्तकृत समुदाय, आदिवासी जनजाति, दलित, मुस्लिम, अपाङ्गता भएका व्यक्ति, महिला, बालबालिका, युवा, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय लगायत भूगोलले पछाडि पारेका सवालहरूलाई लिएर यस सम्बन्धी काम गर्नुहुने विशेषज्ञ, अभियानकर्ता, अनुसन्धानकर्ता लगायत समुदायका अग्रज व्यक्तित्वहरूसँग हामी भलाकुसारी गर्ने गर्दछौँ। यसै भलाकुसारी गर्ने क्रममा यी व्यक्तित्वहरूको विचार, अभिव्यक्ति लगायत नीति निर्माण तहसम्म सीमान्तकृत समुदायका सवालहरूलाई मूल प्रवाहीकरण गर्नका लागि सुझाव पनि लिने गर्दछौँ। त्यसैगरी आजको कार्यक्रमको निमन्त्रणा स्वीकार गरी आफ्नो समय निकालेर पाल्नुभएका अपाङ्गता लगायत समावेशी विशेषज्ञ र निडवान संस्थाकै टेक्निकल एडभाइजर श्री कृष्ण गहतराजज्यू हामी समक्ष उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते सर।
नमस्ते दीपिका,
यहाँलाई सही नोर्बेता कार्यक्रममा फेरि पनि स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुर चाहिँ विगत लामो समयदेखि निर्वाणसँग चाहिँ सल्लाहकार भएर काम गर्नु हुँदै गर्दाखेरि चाहिँ जलवायु न्याय सम्बन्धी पनि हजुरहरूले चाहिँ विश्वस्तरको सम्मेलनहरूमा निडवानकै डेलिगेसन टिम भएर पनि सहभागिता हुँदै गर्दाखेरि योपालिको कन्फरेन्स अफ पार्टिज 30 भन्नाले कोप 30मा पनि हामी चाहिँ सहभागी भएका थियौँ र हजुरहरू हामी चाहिँ जाँदै गर्दाखेरि चाहिँ हाम्रो निडवानको चाहिँ एक्सपेक्टेसन्स, एजेन्डा र प्रतिनिधित्व कस्तो रह्यो सर?
ओके, सबैभन्दा पहिला त अब धन्यवाद दीपिका यो कार्यक्रमको लागि।
हजुर
पक्कै पनि अब हामीले यो जलवायु परिवर्तनको सवालमा लामो समयदेखि काम गर्दै आइरहेको छौँ। विशेष गरी अब नेपालको तर्फबाट अपाङ्गताको क्षेत्रलाई चाहिँ क्षेत्रकोबाट हेर्ने हो भनेदेखि हामी विशेष गरेर चाहिँ राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपाल निडवानले चाहिँ 2015देखि नै यसमा चाहिँ लामो समयदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ काम गर्दै आइरहेको छ। र सन् 2015मा जब चाहिँ पेरिस एग्रिमेन्ट भयो, पेरिस एग्रिमेन्ट हुँदाखेरिदेखि नै विशेष गरेर यो संस्थाको संस्थापक अध्यक्ष आदरणीय मेरो साथी प्रतिमाजी त्यसमा इन्भल्भ हुनुभयो र त्यहाँबाट नै नीतिगत तहमा अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ अपाङ्गता भएका व्यक्तिहरू, आदिवासी समुदायका महिलाहरूको सवाललाई चाहिँ नीतिगत तहमा सम्बोधन गर्न सफल हुनुभयो। अनि त्यो योगदानलाई चाहिँ निरन्तरता स्वरूप चाहिँ अन्तर्राष्ट्रिय स्तरमा मात्रै र कानुनी रूपमा त मात्रै होइन, यसलाई चाहिँ विशेष गरेर राष्ट्रिय स्तर हुँदै समुदाय स्तरसम्म लैजानुपर्छ भन्ने अभियानमा निडवान लामो समयदेखि निरन्तर जोडिरहेको छ, त्यसमा काम गर्दै आइरहेको छ।
हजुर
र म पनि विशेष गरेर विगत 5-6 वर्षदेखि चाहिँ निडवानसँग एकदमै नजिकमा बसेर चाहिँ प्राविधिक सल्लाहकारको हिसाबले काम गर्दै आइरहेको छु। जलवायु परिवर्तन सम्बन्धीको यो जुन सम्मेलन छ, अब यो प्रत्येक वर्ष हुने गर्छ होइन। त्यो सम्मेलनमा चाहिँ विभिन्न अब संसारभरिबाट चाहिँ जलवायु परिवर्तनले अहिले वर्तमान समयमा चाहिँ जलवायु परिवर्तनले पारिरहेको प्रभावको बारेमा चाहिँ विभिन्न वर्ग, समुदाय, क्षेत्रको मानिसहरू जसले जलवायु न्यायको सन्दर्भमा काम गरिराखेको छ, चाहे त्यो सरकारी पक्ष होस्, चाहे त्यो गैर सरकारी पक्ष होस् अथवा त्यो चाहिँ निजी क्षेत्र होस् होइन, सबै सबै क्षेत्रबाट काम गर्ने चाहिँ मानिसहरूको चाहिँ त्यो एकदमै ठुलो जम्का भेट हो।
हजुर हजुर
अनि त्यो जम्का भेटमा चाहिँ निडवानले पनि विगत लामो समयदेखि चाहिँ प्रत्येक वर्ष चाहिँ आफ्नो उपस्थितिलाई चाहिँ कडा रूपमा चाहिँ उपस्थित जनाउँदै आइरहेको छ, सक्रिय तरिकाले काम गर्दै आइरहेको छ। मैले विशेष गरेर चाहिँ निडवानसँग आबद्ध भइसके पछाडि चाहिँ कोप 27 भनेर भन्छौँ, कोप 27बाट जुन चाहिँ इजिप्टमा भएको थियो, इजिप्टको सार्मेल सिख भन्ने ठाउँमा भएको थियो, त्यहाँबाट चाहिँ पहिलोपटक चाहिँ मैले यो सहभागिता जनाएको हुँ।
हजुर
निर्वाणसँग हामी संयुक्त रूपमा चाहिँ निर्वाणको जहिले पनि आफ्नो डेलिगेसन टिम 3 जना, 4 जना, 2 जनासम्म चाहिँ हामी जाने गरेको छौँ होइन।
हजुर
त्यहाँबाट नै विशेष गरी चाहिँ यो सवाललाई चाहिँ घनीभूत रूपमा उठाउँदै आइरहेको चाहिँ पाइन्छ। त्यसपछि हामी कोप 28 भयो। कोप 28 चाहिँ दुबईमा भएको थियो, युएमा होइन।
हजुर
दुबईमा हुँदाखेरि पनि हामी त्यसरी नै संयुक्त डेलिगेसन टिम गएको थियौँ र चाहिँ कोप 29 भयो। कोप 29 चाहिँ अजरबैजानको बाकुमा भएको थियो र त्यसमा पनि हामी ठुलो टिम जान नपाए तापनि निर्वाणको तर्फबाट फेरि चाहिँ हाम्रो आफ्नो संस्थागत प्रतिनिधित्व जनाएको थियौँ। र अहिले पछिल्लो चाहिँ जुन हालसालै मात्रै सम्पन्न भएको चाहिँ नोभेम्बर 10 तारिकदेखि चाहिँ 21 तारिकसम्म जुन लामो झन्डै झन्डै 2 हप्ताको चाहिँ कम्प्लिट प्याकेजमा चाहिँ सम्पन्न भएको यो ब्राजिलको चाहिँ बेलेम भन्ने ठाउँमा जुन सम्पन्न भयो, त्यसमा पनि हामी निर्वाणको चाहिँ संयुक्त टोली गएको थियो।
हजुर
त्यसमा तिमी आफै पनि थियौ होइन, हामी 4 जनाको टिम गएको थियौँ।
हजुर
र त्यो जाँदाखेरि चाहिँ डेफिनेटली हामी यो पटक चाहिँ प्रत्येक वर्ष चाहिँ एकदमै हामीले आफूले के गर्न सक्छौँ त भन्ने तर्फबाट नै योजनाबद्ध रूपमा चाहिँ जाने गर्छौँ र त्यसैको निरन्तरता यो पटक पनि गऱ्यौँ। पहिलो कुरा त प्रत्येक वर्ष कोपमा यसरी आयोजना हुने तपाईँको चाहिँ विभिन्न विषयहरूको चाहिँ सम्मेलन होइन, वाद संवादले गर्दाखेरि चाहिँ प्रत्येक वर्ष निर्वाणलाई यो जलवायु परिवर्तनको क्षेत्रमा विशेष गरेर जलवायु न्यायको दृष्टिकोणबाट चाहिँ काम गर्नुपर्छ। जो जल अहिले बदलिँदो जुन चाहिँ जलवायु परिवर्तन छ त्यसले चाहिँ मानिसको आम जीवनमा पारेको चाहिँ प्रत्यक्ष प्रभावले सबैभन्दा बढी चाहिँ प्रभावित भएको वर्ग क्षेत्र समुदाय जस्तै आदिवासी समुदाय चाहिँ सबैभन्दा पहिला यो पृथ्वीको सबैभन्दा ठुलो यो पृथ्वीको प्रोटेक्सन गरेर आफूलाई सबैभन्दा ठुलो हिस्सेदारको रूपमा चाहिँ लिन्छ र चाहिँ विश्वले त्यसलाई चाहिँ मान्छ, त्यो मान्यता दिन्छ। त्यो समुदाय लगायत चाहिँ हामी जस्तो अति सीमान्तकृत जो चाहिँ अपाङ्गता भएका व्यक्तिहरू छौँ, जात जातिका हिसाबले चाहिँ हामी दलित होइन, उत्पीडित समुदायका मानिसहरू अनि इभन महिला वर्गको हिसाबले हेर्दाखेरि चाहिँ यस्तोहरूको सवालमा चाहिँ थप काम गर्नको लागि चाहिँ हामीलाई ऊर्जा मिलेको छ। र निर्वाण त्यसरी नै गएर सहभागी भएर आइसके पछाडि फेरि थप त्यो मुद्दामा कसरी काम गर्ने भन्ने र राष्ट्रिय स्तरमा बहसहरू चलाउने, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सहभागिता जनाउने मात्रै होइन र यसलाई चाहिँ अलिकति समुदाय स्तरसम्म लगेर चाहिँ काम गर्नुपर्छ र यसमा चाहिँ कसरी थप प्रमाणहरू जुटाउन सकिन्छ भन्ने सन्दर्भमा काम गर्दै आइरहेको छ। र अहिले पनि यो जुन हाम्रो 30औँ चाहिँ कप भयो, त्यो 30औँ कपमा पनि हामीले चाहिँ विशेष गरेर निर्वाणको तर्फबाट हामीले गत वर्षभरि चाहिँ यो विशेष गरेर आदिवासी समुदाय र आदिवासी अपाङ्गता भएका व्यक्तिहरू र आदिवासी अपाङ्गता भएका व्यक्तिहरूमा पनि आदिवासी अपाङ्गता भएका महिलाहरूलाई जलवायु परिवर्तनले चाहिँ कस्तो खालको प्रभाव पारेको छ त भन्ने कुरा चाहिँ दुई तिनवटा तरिकाबाट काम गर्दै आइरहेको थियौँ। एउटा पहिलो काम चाहिँ हामीले तपाईँको चाहिँ हाम्रो समुदायलाई हामीले जुन लक्षित गरेको लक्षित वर्ग हो त्यसलाई चाहिँ जलवायु परिवर्तन भनेको के हो भन्ने सन्दर्भमा नै हामीले सचेतनाको कार्यक्रम गर्दै आइरहेको छौँ होइन, जसमा चाहिँ तिमी आफै एउटा मध्य प्रदेशबाट चाहिँ सक्रिय रूपमा चाहिँ समुदाय स्तरमा पुगेर चाहिँ काम गरिराखेको छौ।
हजुर हजुर
दोस्रो भनेको चाहिँ जलवायु परिवर्तनले चाहिँ हामीलाई प्रत्यक्ष रूपमा अरूको तुलनामा चाहिँ बढी प्रभाव पारेको भने त्यो प्रभावसँग चाहिँ हामी त्यसलाई चाहिँ रेजिलिएन्ट बनाउनको लागि चाहिँ कसरी चाहिँ हामी न्याय पाउन सकिन्छ त भन्ने सन्दर्भमा चाहिँ नीतिगतबाट चाहिँ वकालत गर्ने र त्यो वकालतका चाहिँ अभ्यासहरू गर्नको लागि पनि हाम्रो आफ्नो समुदायलाई चाहिँ सिकाउँदै आइरहेको छौँ र संयुक्त रूपमा चाहिँ विभिन्न जलवायु क्षेत्रमा काम गर्ने अन्य जलवायुका चाहिँ सरकार र निकायहरूसँग संयुक्त रूपमा मिलेर चाहिँ हामीले त्यसको चाहिँ पहल कदमी गर्ने, वकालत गर्ने काम गर्दै आइरहेको छौँ। भने एउटा अर्को तेस्रो महत्त्वपूर्ण पक्ष चाहिँ साँच्चीकै जलवायु परिवर्तनले चाहिँ अन्यभन्दा अरूको तुलनामा हाम्रो समुदायलाई, हाम्रो वर्गलाई बढी प्रत्यक्ष प्रभाव पारेको छ, असर भोग्नु परेको छ र त्यो असरबाट न्यूनीकरण गर्नको लागि चाहिँ थप जलवायु परिवर्तनको चाहिँ सन्दर्भमा काम गर्दा चाहिँ जो जलवायु न्यायमा चाहिँ विश्वास गर्छ र त्यसमा चाहिँ इन्भेस्टमेन्ट गर्छ त्यो लगानी चाहिँ हाम्रो समुदायलाई, हाम्रो क्षेत्रलाई चाहिँ पुर्याउनुपर्छ, उसको सहभागिता, उसको प्रतिनिधित्व र चाहिँ उसको कन्सेन्ट होइन, मन्जुरी लिनुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले प्रमाणहरू जुटाउनको लागि चाहिँ विशेष गरेर अध्ययन अनुसन्धानको काम गर्दै आइरहेको छौँ। र सोही सिलसिलामा चाहिँ हामीले गत वर्षमा पनि विशेष गरेर कर्णाली प्रदेश, मध्य प्रदेशमा चाहिँ एकदमै ग्रामीण तहमा बस्ने, त्यहाँको समुदायमा बसेको चाहिँ विभिन्न आदिवासी समुदायहरू होइन, दनुवार समुदायदेखि लिएर अन्य विभिन्न समुदायहरूमा चाहिँ खास कसरी चाहिँ उहाँहरूको चाहिँ यो जीवन स्तरमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पारेको छ भन्ने हिसाबले चाहिँ हामीले अध्ययन अनुसन्धान गरेको थियौँ। र ती अध्ययन अनुसन्धानले देखाएको जुन पत्ता लगाएका कुराहरू, तथ्यहरू छन्, ती तथ्यहरूलाई चाहिँ सुझावसहित फेरि हामीले चाहिँ त्यसलाई चाहिँ एउटा ग्रामीण आवाजको रूपमा चाहिँ यो अन्तर्राष्ट्रिय सम्मेलनमा हामीले सबै सरकारवाला पक्षलाई उठाउनुपर्छ भनेर गएको थियौँ। यो तीनवटा उद्देश्य लिएर गएको थियो वास्तवमा मूलभूत तरिकाले र चाहिँ हाम्रा केही चाहिँ साइड इभेन्टहरू थिए र ती साइड इभेन्टहरूमा चाहिँ यस्ता विषयवस्तुहरूलाई चाहिँ हामीले जति सक्दो चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय समुदाय स्तरमा चाहिँ यसलाई उजागर गर्नुपर्छ भनेर गएको थियौँ। हामीले त्यो तरिकाले हाम्रो यो एसपिरेसनलाई चाहिँ त्यहाँ चाहिँ योजनाबद्ध रूपमा लिएर गएको थियौँ। खास
हामी आफै पनि कोपमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब यो पालिको कप चाहिँ एउटा समावेशी कप हुन्छ भनेर सोचेको थियौँ नि त।
हजुर।
अनि त्यहाँ जाँदाखेरि चाहिँ पहुँचयुक्तता नै हामीले चाहिँ नभएको महसुस गऱ्यौँ। यद्यपि त्यहाँ चाहिँ एक्सेसिबिलिटी डेस्क होइन, पहुँचयुक्त डेस्क भनेर पनि थियो, तर उहाँहरूलाई नै एक्सेसिबिलिटी कसरी दिने भन्ने कुराहरू त थाहा थिएन नि त। निडवानले गएर पहल गरेको कुराहरूलाई चाहिँ हामीले लाइक गर्न पर्यो र हामी आफै आदिवासी अपाङ्गता भएका महिलाहरूको प्रतिनिधित्व, हाम्रो सवालहरू चाहिँ यस्तो प्यारलल डिस्कसनमा जाँदै गर्दाखेरि छुटेको महसुस भएको थियो नि त। हजुरले चाहिँ यी के अरे विविध पहिचान भएका अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ सवाल लगायत जलवायु परिवर्तनको सवालहरूलाई चाहिँ कसरी जोड्नुहुन्छ, अबको के अरे हाम्रो पैरवीको चाहिँ कस्तो आधार हुनुपर्छ भन्ने लाग्छ हजुरलाई?
हामीले जस्तो पहिलो कुरा चाहिँ जुन यो सदस्य राष्ट्रहरूको सम्मेलन होइन, जलवायु परिवर्तन सम्बन्धी सदस्य राष्ट्रहरूको सम्मेलन भन्छौँ, कन्फरेन्स अफ पार्टी नेपालीमा चाहिँ त्यो भनिन्छ।
हजुर
र अर्को तथ्य चाहिँ के पनि भन्छ भन्दा चाहिँ जति पनि संयुक्त राष्ट्र सङ्घले चाहिँ आयोजना गर्ने यस्ता खालका चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनहरू हुन्छन्, विभिन्न सन्धि महासन्धिहरूको चाहिँ कार्यप्रगतिदेखि लिएर त्यसको कार्यप्रगति विवरण, चुनौतीहरू होइन, र आगामी दिनमा कसरी काम गर्नुपर्छ भनेर चाहिँ विभिन्न सदस्य राष्ट्रहरूको सम्मेलन गर्ने गर्छ।
हजुर
ती सबै सम्मेलनहरूभन्दा सबैभन्दा ठुलो सम्मेलन चाहिँ यही जलवायु परिवर्तन सम्बन्धीको चाहिँ सदस्य राष्ट्रहरूको सम्मेलनलाई मानिन्छ, जहाँ चाहिँ हजारौँ मान्छेहरूको चाहिँ प्रायः चाहिँ तपाईँको संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्रहरू सबैको प्रतिनिधित्व सरकार पक्षको होइन, र चाहिँ त्यससँग प्रत्यक्ष सरकार राख्ने चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ ठुलो नागरिक समाजको प्रतिनिधित्व लगायत चाहिँ अन्य निजी क्षेत्रको सबैको चाहिँ प्रतिनिधित्व हुने गर्छ।
हजुर हजुर
र अहिलेको चाहिँ यो 30औँ सदस्य राष्ट्रहरूको सम्मेलनलाई हेर्ने हो भने पनि यसको एउटा निश्चित प्रक्रिया छ। त्यहाँ जानको लागि जुन एउटा चाहिँ एक्रिडिटेसन होइन, अनुमति प्राप्त गर्नुपर्ने हुन्छ, त्यो अनुमति प्राप्त गर्नेको त्यो दर्ताको चाहिँ सङ्ख्यामा हेर्ने भनेकोदेखि झन्डै झन्डै चाहिँ 40,000 होइन, तपाईँको 39,500 मानिसहरूले चाहिँ त्यसको लागि चाहिँ निवेदन आफूले आवेदन दिएको र त्यो आवेदनमध्ये चाहिँ ब्राजिल सरकारले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापनको दृष्टिकोणबाट चाहिँ जम्मा चाहिँ तपाईँको चाहिँ 9,000 हाराहारीको मान्छे 9,500लाई मात्रै चाहिँ अनुमति दिएको भन्ने चाहिँ एउटा चाहिँ देखिन्छ त्यसको चाहिँ सिस्टममा चाहिँ।
हजुर हजुर
त्यसले के देखाउँछ भन्दा चाहिँ 9,000 10,000 मान्छेहरूको चाहिँ आफैमा एउटा चाहिँ थलोमा गएर चाहिँ भेट्ने भन्ने कुरा पनि एउटा ठुलो जमातको चाहिँ एउटा चाहिँ जम्का भेटको चाहिँ स्थिति हो।
हजुर
अनि त्यो यो मैले परिवेश किन लिएर आएको भन्दाखेरि चाहिँ यो कसरी चाहिँ आयोजना गरिन्छ र त्यसमा चाहिँ हामी जस्तो अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ के कुरा चाहिँ चुनौती हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। इजिप्ट सरकारले आयोजना गरेको जस्तै यो पटक चाहिँ ब्राजिल सरकारले पनि यो जति पनि चाहिँ जलवायु परिवर्तन सम्बन्धीको चाहिँ सम्मेलनका संवादहरू थियो, मेन संवादको थलो चाहिँ एउटै स्थानमा बनाएको थियो बलेममा होइन।
हजुर हजुर
त्यो एउटै थलोमा बनाएको कारणले गर्दाखेरि चाहिँ सबै मान्छेहरूको चाहिँ त्यो एकै ठाउँमा चाहिँ भेला हुने गर्थ्यो। तर अब त्यो एकदमै अस्थायी रूपमा बनाइएको थलो हुन्छ र त्यो अस्थायी रूपमा बनाइएको थलोमा चाहिँ धेरै प्रकारको चाहिँ प्राविधिक कुराहरूले चाहिँ अर्थ राख्ने गर्छ।
हजुर
र विशेष गरेर हामी जस्तो अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ जहाँ चाहिँ संसारभरिबाट आउने गर्छौँ, पहिलो कुरा त विगतको इतिहासलाई हेर्ने हो भनेदेखि चाहिँ जलवायु परिवर्तन चाहिँ हामी जस्तो अपाङ्गता भएका व्यक्तिहरूको सवाल नै होइन भन्ने चाहिँ एउटा गलत बुझाइ थियो, अवधारणा थियो र त्यसलाई बिस्तारै चिर्दै चाहिँ अहिले हामी कोप 30सम्म आइपुग्दाखेरि चाहिँ मैले पहिलोपटक चाहिँ कोप 27मा अघि मैले भने जसरी चाहिँ जसरी हामी इजिप्टमा सहभागी भयौँ, त्यहाँबाट चाहिँ अपाङ्गता समावेशिताको सवाल चाहिँ अझ बढी घनीभूत आएर आएको र त्यसपछि निरन्तर रूपमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ अपाङ्गताकै सवालमा चाहिँ छलफल गर्ने, जलवायु परिवर्तनलाई जोडेर भनेर चाहिँ सहभागी हुनेहरूको सङ्ख्या चाहिँ बढ्दो क्रम छ र त्यही क्रम चाहिँ यहाँसम्म निरन्तरता छ। अहिले पनि हामी जाँदाखेरि चाहिँ धेरै अपाङ्गता भएका व्यक्तिहरू विभिन्न देशबाट चाहिँ उहाँहरू चाहिँ सहभागी हुन आउनुभएको देख्यौँ।
हजुर
त्यस कारण यसरी हेर्ने हो भनेदेखि त्यहाँ स्पटको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ हामीले दुई तिनवटा तरिकाबाटै हेर्नुपर्ने छ। एउटा तरिका चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले त्यो सम्मेलनमा सहभागी हुनको लागि चाहिँ उनीहरूले पहिलो कुरा त युएनको सिस्टमबाट चाहिँ UNFCCC भन्छौँ हामी, होइन, यो जलवायु परिवर्तन सम्बन्धी महासन्धिको चाहिँ यो संयुक्त राष्ट्रसङ्घीय ढाँचा जुन छ त्यसको एउटा आफ्नो सिस्टम छ। त्यसमा जुन त्यो एक्रिडिटेसन लेटर जुन अघि मैले भने त्यसको चाहिँ त्यो अनुमति पत्र त्यो पाउन नै उनीहरूलाई चाहिँ एक्सेस गर्न चाहिँ च्यालेन्ज छ।
हजुर हजुर
अनि जो जसले चाहिँ त्यो पास लिएर त्यसको चुनौतीको बावजुद पनि त्यो जुन स्थानमा आउनुहुन्छ त्यहाँ आउनका लागि थुप्रै पहुँचकताका सवालहरू छन्। जस्तो आफ्नो घरबाट निस्केर चाहिँ एयरलाइन्सको एयरपोर्टमा गइसके पछाडि एयरपोर्टदेखि त्यो एयरलाइन्सले उनीहरूको लाई चाहिँ गराउने ट्राभलदेखि लिएर थुप्रै चुनौतीहरू चाहिँ हुन्छ। र चाहिँ जुन देशमा हामी पुग्छौँ, आयोजित गरेको राष्ट्रले जो हस्ट गरेको राष्ट्रमा त्यहाँ पुगिसके पछाडि पनि विशेष गरेर यस्तो प्रकारको चाहिँ सहयोग चाहिने व्यक्तिहरू, विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरू र कतिपय चाहिँ हामीले चाहिँ के पनि देख्यौँ भन्दाखेरि चाहिँ भर्खरै चाहिँ बच्चा जन्माएको महिलाहरू पनि त्यहाँ चाहिँ आफ्नो बच्चालाई लिएर यो एजेन्डामा चाहिँ कम्प्रोमाइज नगरिकन चाहिँ उहाँहरू सहभागी हुनुभएको छ भने उहाँहरूको लागि चाहिँ विशेष सहायता चाहिँ कस्तो गरिन्छ भन्ने कुरा ठुलो, एकदमै ठुलो अर्थ राख्नेछ।
हजुर
अनि यी सबै कुराको चुनौतीका बावजुद पनि हामी चाहिँ त्यहाँ पुग्यौँ र त्यहाँ पुगिसकेपछि सबैभन्दा पहिलो चुनौती भनेको हाम्रो लागि चाहिँ पहुँचिकता थियो, होइन।
हजुर
हामी त्यो स्पटमा जाँदाखेरि चाहिँ हामी त्यो स्पटसम्म कसरी पुग्छौँ र त्यो स्पटभित्र जुन एउटा ठुलो एउटा क्षेत्रफलमा बनाइएको अस्थायी जुन चाहिँ भेनु हुन्छ, त्यो अस्थायी भेनुमा चाहिँ हामी बिना अवरोध, होइन, निर्बाध रूपमा हामी आफूले चाहेको ठाउँमा कसरी जान सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो लागि ठुलो प्रश्न रहन्छ र हाम्रो चिन्ताको विषय पनि त्यही नै हुन्छ।
हजुर
किनभने त्यहाँ गइसके पछाडि चाहिँ हामीले आफ्नो तर्फबाट चाहिँ अधिकतम योगदान गर्नुपर्छ र हाम्रो मुद्दालाई चाहिँ उठाउनुपर्छ भन्ने हुन्छ। तर अब त्यहाँ चाहिँ पहुँचकताको दृष्टिकोणले हामीलाई थुप्रो चुनौती छ। त्यही भएर यो पटक हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हामी यो जुन औपचारिक रूपमा चाहिँ नोभेम्बरको 10 तारिकबाट चाहिँ जहिले पनि प्रारम्भ हुन्छ, तर 10 तारिकभन्दा हामी 2-3 दिन अगाडि नै गएको कारणले गर्दा चाहिँ हामी अगाडिको दिन नै हामी त्यो भेनुमा गएर त्यहाँ चाहिँ उनीहरूको वेबसाइटमा नै पहिले नै एक्सेसिबिलिटी डेस्क छ भनेर राखिएको थियो। र अर्को एउटा स्टेप राम्रो के गरेको थियो भन्दा चाहिँ जो कोही पनि व्यक्ति त्यहाँ जाँदैछ र उसलाई चाहिँ कुनै पनि प्रकारको चाहिँ उपयुक्त अनुकूलता अथवा चाहिँ पहुँचताको चाहिँ आवश्यकताहरू छ भने त्यो डेस्कमा लेख्नुपर्ने हुन्थ्यो र त्यस्तो फर्म पठाएको थियो।
हजुर
प्रायः हामी सबैले भरेको थियौँ, तर त्यो भरे जस्तो पनि त्यहाँ चाहिँ नभइसके पछाडि हामी आफै गएर अघिल्लो दिन नै त्यहाँको चाहिँ पुरै त्यो औपचारिक रूपमा चाहिँ यो पहुँचकतालाई कसरी व्यवस्थापन गरेको छ भनेर हामी त्यो हेल्प डेस्कमा गयौँ, गएर भेट्यौँ र भेटेर त्यहाँ कतिपय कुराहरू चाहिँ सोद्धाखेरि चाहिँ उनीहरूले चाहिँ एउटा एकदमै प्रशंसा गर्नुपर्ने कुरा चाहिँ उनीहरूले एक्सेसिबिलिटी हेल्प डेस्क चाहिँ म्यानेज गरेको, उनीहरूसँग स्वयंसेवकहरू भएको र विशेष गरेर चाहिँ चाहिने सहायक सामग्रीको रूपमा चाहिँ अधिकतम मात्रामा चाहिँ व्हिल चेयरहरू र व्हिल चेयरलाई चाहिँ सहयोग गर्ने चाहिँ सहयोगी व्यक्तिहरू स्वयंसेवकको रूपमा राखेको र अन्य चाहिँ स्टिकहरू पनि राखेको चाहिँ हामीले देख्यौँ।
हजुर
तर के एउटा ग्याप देख्यौँ भन्दाखेरि चाहिँ ती जति पनि स्वयंसेवकहरू चाहिँ सामग्रीहरू राखेको छ, सहायक सामग्रीहरू, फेरि त्यसलाई चाहिँ कसरी अपरेट गर्ने हो त, होइन, साँच्चीकै हामीसँग त्यो हेल्प डेस्कमा चाहिँ कस्तो खालको चाहिँ व्यक्तिहरू चाहिँ माग्न आउँछन् त सहायता भन्ने कुरामा चाहिँ अझै पनि उनीहरूलाई चाहिँ राम्रो ज्ञान नभएको कारणले गर्दाखेरि चाहिँ थुप्रै मानिसहरूलाई चाहिँ पहुँचताको चाहिँ चुनौती रहेको चाहिँ हामीले भोग्यौँ।
हजुर
र हामी आफैले पनि यो हामी बसेको होटलदेखि चाहिँ त्यो त्यहाँ तपाईँको चाहिँ ब्राजिल सरकारले चाहिँ व्यवस्थापन गरेको चाहिँ सार्वजनिक यातायात त्यो भेनुसम्म जाने र त्यो भेनुमा त्यो बसबाट त्यो बस स्टपबाट झरे पछाडि फेरि ठ्याक्कै त्यो कार्यक्रमको स्थलसम्म जाने र त्यो कार्यक्रम स्थलभरि चाहिँ हिँडडुल गर्नको लागि चाहिँ जुन प्रकारको चाहिँ हामीलाई चुस्त दुरुस्त चाहिँ पौचिकताको चाहिँ व्यवस्थापन गरिनुपर्ने थियो, त्यो चाहिँ वास्तवमा चाहिँ यहाँ यो पटक पनि हामीले चाहिँ एकदमै चुकेको पायौँ, थुप्रै कमजोरीहरू रहेको पायौँ।
हजुर हजुर
थुप्रै सकारात्मक पहल कदमीहरू लिँदा लिँदैका बावजुद पनि यो एउटा चाहिँ तपाईँको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय सम्मेलन भएको र चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पनि जलवायु परिवर्तन सम्बन्धीको सवालमा चाहिँ त्यत्तिकै चासो र चिन्ताको विषय भएकोले गर्दा चाहिँ हाम्रो अर्थपूर्ण सहभागिता चाहिँ महत्त्वपूर्ण हो र त्यो अर्थपूर्ण सहभागिता अरू जसरी नै समान रूपमा चाहिँ सुनिश्चित गर्नका लागि चाहिँ यो चाहे जस्तोसुकै चाहिँ होस्ट कन्ट्री होस् या UNFCCC को चाहिँ आफ्नो संयन्त्र होस्, त्यसले चाहिँ त्यो अनिवार्य रूपमा चाहिँ खालि एउटा मोरल अब्लिगेसनको रूपमा मात्र लिने होइन कि प्र्याक्टिकल्ली पनि व्यवहारिक रूपमै यसलाई सेयर गर्नुपर्ने थियो।
हजुर हजुर
त्यो कुरा चाहिँ वास्तवमा चाहिँ ठुलो रूपमा चाहिँ ग्याप रहेको देख्यौँ र त्यो ग्याप रहेको कारणले गर्दाखेरि नै हामी मलाई के लाग्छ भने सायद लाग्छ हामी निडवानको टिम नै त्यहाँ पुग्ने सबैभन्दा पहिलो चाहिँ अपाङ्गता भएको व्यक्तिको सङ्घ संस्थाको प्रतिनिधि हौँ।
हजुर
र त्यही भएर पनि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हामीले त्यहाँ गएर चाहिँ त्यो टिमलाई हामीले कम्प्लेन गरेनौँ। हामीले पहिलो कुरा चाहिँ उनीहरूसँग चाहिँ के छ उनीहरूको अवस्थिति भनेर अवस्थिति बुझ्यौँ र उनीहरूको आफ्नो चाहिँ ज्ञान कतिको रहेछ त भन्ने कुरा बुझिसके पछाडि चाहिँ हामी फेरि चाहिँ त्यसलाई चाहिँ हामी एउटा चाहिँ जिम्मेवार संस्थाको चाहिँ त्यही मुद्दामा काम गर्ने भएको कारणले गर्दा चाहिँ हामीले आफ्नो कर्तव्यको रूपमा चाहिँ उनीहरूलाई सहयोग गर्नुपर्छ भनेर ठानेर फेरि उनीहरूलाई हामीले थप सुझाव सल्लाहहरू दिएर चाहिँ तपाईँहरूले यसरी व्यवस्थापन गर्नुहोस् र चाहिँ 10 तारिक होइन 10 तारिक पछाडि चाहिँ थुप्रै अपाङ्गता भएका व्यक्तिहरू चाहिँ यहाँ यो पटक चाहिँ सहभागी लिन आउँदै हुनुहुन्छ।
हजुर
त्यो सहभागितामा चाहिँ कुनै पनि हालतमा कुनै पनि प्रकारको अवरोधहरू उहाँहरूले चाहिँ महसुस गर्नु हुँदैन भनेर उहाँहरूलाई हामीले फेरि स्थलगत चाहिँ हामीले प्र्याक्टिकली व्यवहारिक रूपमा उहाँलाई प्र्याक्टिकल एक्सर्साइज गराएर अनि कसरी सहयोग प्रदान गर्ने भनेर चाहिँ उहाँहरूलाई सुझाव दिएर त्यसरी सबलीकरण गरेर आएको चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ क्षण छ यो पटकको चाहिँ हाम्रो लागि चाहिँ।
हजुर। त्यही त, हामीले के अरे एक्सेसिबिलिटी डेस्कमै गएर चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई कस्तो खालको सहयोग चाहिन्छ होइन, अनि लगायत उहाँहरू हामीले दिएको सुझावहरू उहाँहरूले फेरि सकारात्मक रूपमा पनि त्यो कुरालाई चाहिँ लिएर अनि त्यसपछि इम्प्लिमेन्ट पनि गर्नुभएको थियो नि त।
हजुर हजुर हो
त्यसले चाहिँ हामीलाई अझ झन् सहजीकरण गर्यो कि हामीले यो कुरा चाहिएको हो अनि मात्रै हाम्रो चाहिँ सहभागिता पूर्ण हुन्छ होइन। अनि फेरि आदिवासी अपाङ्गता भएको महिला हुँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो अब त्यो जलवायु के अरे परिवर्तन सम्बन्धी प्यारलल साइड इभेन्ट्स होइन, अनि त्यसपछि डिस्कसन्सहरू हुँदै गर्दाखेरि चाहिँ ल्याङ्ग्वेज बेरियरहरू पनि भन्नाले भाषागत अवरोधहरू पनि भएको महसुस र फेरि युवाको प्रतिनिधित्व पनि कम भएको चाहिँ हामीले चाहिँ महसुस गरेका थियौँ।
हजुर हजुर। हामीले यो पटकको चाहिँ COP30 चाहिँ निडवानको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ जस्तो हामीले गरेको गतिविधिहरूलाई त्यहाँ चाहिँ विशेष गरेर चाहिँ एम्प्लिफाई गर्ने भनेर जाने भनेको थियो। जस्तो पहुँचयुक्तता त हाम्रो लागि एउटा डेफिनेटली पक्कै पनि चाहिँ पूर्व शर्त नै भइहाल्यो होइन। त्यस हिसाबले नै हामीले त्यहाँ चाहिँ हाम्रो आफ्नो इन्टरभेन्सन गऱ्यौँ। त्यो बाहेक चाहिँ हामीसँग आफ्नै 3-4वटा साइड इभेन्टहरूको आयोजना गरेको थियौँ। निडवानले आफ्नो नेतृत्वमा विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर गरेको थियो र हाम्रो जहिले पनि हाम्रो क्लोज अलाइजको रूपमा चाहिँ हामीले के अरे इन्डिजिनस पिपल्स ककसको चाहिँ पेभिलियनलाई लिन्छौँ र त्यो पेभिलियनमा गएर हामीले आफ्ना दुईवटा साइड इभेन्टहरू थिए। जस्तो एउटा साइड इभेन्ट चाहिँ विशेष गरेर हामीले गरेकै अध्ययन अनुसन्धानको आधारमा चाहिँ कस्तो प्रकारको चाहिँ तथ्यहरू पायौँ त भनेर जस्तो विभिन्न जस्तो वुमन इनेबल इन्टरनेसनल होइन, त्यसपछि गएर चाहिँ पवङ्का जस्तो चाहिँ फेमिनिस्ट अर्गनाइजेसनहरूसँग चाहिँ हामीले गरेको अध्ययन थियो यहाँ नेपालमा।
हजुर हजुर
र चाहिँ विशेष गरेर आदिवासी समुदाय, आदिवासी अपाङ्गता भएका महिलाहरूको चाहिँ जलवायु परिवर्तनले उनीहरूको आम जीवन स्तरमा कसरी असर गरेको छ भन्ने कुराको चाहिँ स्थलगत अध्ययन गरेको थियौँ र त्यो अध्ययनबाट आएको चाहिँ प्राप्त प्रतिफल र त्यसको सिफारिसहरूलाई त्यहाँ चाहिँ हामीले साइड इभेन्टको रूपमा प्रस्तुत गऱ्यौँ र एउटा साइड इभेन्ट चाहिँ म आफैले पनि चाहिँ सञ्चालन गर्न पाएको थिएँ र त्यो चाहिँ विशेष गरेर चाहिँ मध्य प्रदेशमा हामीले चाहिँ आदिवासी समुदायमा र आदिवासी अपाङ्गता भएका व्यक्तिहरूमा चाहिँ परेको प्रभावको बारेमा चाहिँ गरेको थियौँ। यो दुईवटा साइड इभेन्ट गऱ्यौँ र अर्को एउटा साइड इभेन्ट चाहिँ निडवान र चाहिँ यो दिगो विकास इन्स्टिच्युट लगायत चाहिँ इन्डियाको अर्को एउटा चाहिँ संस्था थियो, जस्तो त्यसलाई त्यस तिनवटा संस्थाको संयुक्त रूपमा चाहिँ हामी विशेष गरेर चाहिँ नेसनल्ली कन्ट्रिब्युटिङ त्यो डिटर्माइनिङ फ्याक्टर जस्तो एनडिसी भन्छौँ हामी, त्यो एनडिसी 3.0 को बारेमा पनि हामीले इन्टर कन्ट्री विशेष गरेर चाहिँ कस्तो खालको चाहिँ इनिसिएटिभहरू भइराखेको छ र चाहिँ अबको चाहिँ आगामी दिनहरूमा त्यो एनडिसी 3.0 मा गरिएका कमिटमेन्टहरूलाई कसरी चाहिँ अब प्रत्येक सदस्य राष्ट्रले त्यसलाई कार्यान्वयन गर्ने र त्यो कार्यान्वयन गर्नका लागि चाहिने रिसोर्सहरू चाहिँ फाइनेन्सिङ कसरी जुट्छ त भन्ने जस्तो सवालहरूमा चाहिँ घनीभूत छलफल गर्न पाएको थियो। यो तिनवटा सवाल चाहिँ हाम्रो लागि प्रमिनेन्ट थियो र त्यो बाहेक चाहिँ हामीले अरू अरू जस्तो अरूको साइड इभेन्टहरूमा जाने र सहभागी हुने र चाहिँ हामीले आफ्नो सवालहरूलाई उठाउने काम पनि गऱ्यौँ। यी हाम्रो आफ्नो संस्थागत सवालहरू उठाउनु बाहेक चाहिँ र अरू कार्यक्रमहरूमा हामीले सहभागिता जनाएर हामीले आदिवासी अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई चाहिँ जोरदार रूपमा चाहिँ उठाउने काम चाहिँ गऱ्यौँ भने यो पटकको चाहिँ COP30 मा हाम्रो लागि सबैभन्दा चाहिँ चासो र चिन्ताको विषय भनेको चाहिँ UNFCCC को चाहिँ त्यो मेकानिजमभित्र नै जसरी अलरेडी 8-9 वटा चाहिँ कन्स्टिट्युन्सिजहरू छ, त्यो कन्स्टिट्युन्सीको रूपमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको कन्स्टिट्युन्सीलाई नै रिकग्नाइज गर्नुपर्छ भन्ने रूपमा चाहिँ एडभोकेसी गर्नु हाम्रो ठुलो चाहिँ एउटा प्रायोरिटीको एजेन्डा थियो होइन। अरू सबै चाहिँ प्रोसेसहरू सकिसकेको, तर अपाङ्गता भएको व्यक्तिहरूको सन्दर्भमा चाहिँ डिसेबिलिटी ककस चाहिँ तपाईँको चाहिँ रिकग्नाइज गर्नुपर्छ यो सिस्टमले भनेर चाहिँ हामी सबैले चाहिँ संयुक्त रूपमा चाहिँ गत वर्षदेखि नै हामी चाहिँ यो अभियान चाहिँ झन्डै झन्डै हामी कोप 27बाट चाहिँ फर्मल्ली चाहिँ स्टार्ट गरेको थियौँ। विशेष गरेर चाहिँ अन्तर्राष्ट्रिय रूपमा काम गर्ने अपाङ्गता भएको व्यक्तिहरूको संस्था इन्टरनेसनल डिसेबिलिटी अलायन्सदेखि लिएर त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ अपाङ्गताको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू जस्तो CBM global थियो होइन, CBM international जस्ता अन्य थुप्रै ह्यान्डिक्याप इन्टरनेसनलहरू सबै संस्थाहरू चाहिँ थियो होइन।
इन्डिजिनस पिपल ग्लोबल नेटवर्कहरू पनि थियो।
ती सबै चाहिँ संयुक्त रूपमा चाहिँ बसेर चाहिँ हामीले त्यसलाई काम गर्दै थियौँ र त्यसको डिमान्ड गरिराखेको थियौँ। त्यो डिमान्डमा चाहिँ हामीले सँगसँगै चाहिँ डिसेबिलिटी ककसको चाहिँ फर्मल्ली यो मेकानिजमले चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ, त्यसलाई रिकग्नाइज गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ हाम्रो फेरि आफ्नो स्ट्यान्ड पोजिसन पनि के थियो भन्दाखेरि सँगसँगै चाहिँ त्यो मेकानिजमको चाहिँ जति पनि त्यो स्ट्रक्चर बनाइन्छ त्यो स्ट्रक्चरमा चाहिँ हाम्रो आदिवासी अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ पार्टिसिपेसन र उनीहरूको रिप्रेजेन्टेसन कहाँ हुन्छ त, र आदिवासी समुदायबाट चाहिँ होइन आदिवासी अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ जलवायु परिवर्तनको क्षेत्रमा चाहिँ सन् 2015देखि जुन चाहिँ पेरिस एग्रिमेन्ट आउनुदेखि चाहिँ अहिलेसम्मको चाहिँ यो इन्टरभेन्सनमा ग्लोबली गरेको चाहिँ जति पनि कन्ट्रिब्युसन छ र इभन आफै चाहिँ यो मेकानिजमले चाहिँ औपचारिक रूपमा चाहिँ यसलाई चाहिँ रिकग्नाइज नगरेको भए तापनि डिसेबिलिटी ककसको रूपमा चाहिँ विगतका प्रत्येक वर्षहरूमा चाहिँ हुने कोपमा चाहिँ हाम्रो चाहिँ केही आदिवासी अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले त्यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ इन्फर्मल्ली चाहिँ त्यो ककसको रूपमा चाहिँ त्यसलाई चाहिँ स्टार्ट गरिराख्नु भएको थियो।
हजुर
यो सबै योगदानलाई चाहिँ त्यो डिसेबिलिटी ककसको चाहिँ रिकग्नाइज हुँदै गर्दा फर्मल्ली त्यसलाई इस्टाब्लिस गर्दै गर्दाखेरि चाहिँ हाम्रो त्यो स्पेस, हाम्रो त्यो कन्ट्रिब्युसनलाई चाहिँ कहाँनिर रिकग्नाइज गरिन्छ र अपाङ्गताभित्रको चाहिँ आदिवासी अपाङ्गता लगायत आम उत्पीडित होइन सीमान्तकृत न्यून प्रतिनिधित्व भएका अपाङ्गताहरू जस्तो दलितको कुरा भयो, क्वेयर कम्युनिटीको कुरा भयो, अन्य विभिन्न तरिकाले चाहिँ मार्जिनलाइज्ड भएका चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ सवाललाई कसरी त्यसमा चाहिँ समावेश गरेर चाहिँ सबैको प्रतिनिधित्व सुनिश्चित गर्न सकिन्छ भन्ने हिसाबले पनि हामीले ठुलो एडभोकेसी गरेका थियौँ। त्यस कारणले त्यो डिसेबिलिटी ककसको बारेमा चाहिँ दुईवटा प्यारल डिस्कसन र कन्भर्सेसन एन्ड नेगोसिएसन चाहिँ हाम्रो निडवानको तर्फबाट चाहिँ हाम्रो चाहिँ यो पटक चाहिँ ठुलो चाहिँ सक्रिय भूमिका रह्यो। एउटा चाहिँ हामी UNFCCC को सेक्रेटेरिएटसँग बसेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, यो हामी सबैको चाहिँ एउटा चाहिँ कलेक्टिभ डिमान्ड हो होइन, यो पटक कुनै पनि हालतमा यसलाई चाहिँ रिकग्नाइज गर्नुपर्छ र फर्मली इन्डोर्स गर्नुपर्छ।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ भनेर उसलाई दबाब दियो भन्दाखेरि चाहिँ यतापट्टि फेरि चाहिँ हामी ओपिडिजहरूको बिचमा चाहिँ अपाङ्गता भएको व्यक्तिको सङ्घ संस्थाहरूको बिचमा चाहिँ फेरि हाम्रो आफ्नै प्रकारको चाहिँ आन्तरिक नेगोसिएसनहरू चाहिँ चलिराखेको थियो कि हामी कसरी चाहिँ हाम्रो स्ट्यान्ड पोजिसनलाई चाहिँ त्यसले बनाएको टर्म्स अफ रिफरेन्सदेखि लिएर यसको मेकानिजम स्ट्रक्चरमा चाहिँ कसरी रिप्रेजेन्ट गर्छौँ भनेरदेखि अब यसमा चाहिँ एउटा ठुलो चाहिँ हामीले कन्ट्रिब्युसन गरेर आयौँ यो पटक चाहिँ।
हजुर
र मलाई लाग्छ अब निकट भविष्यमा नै हाम्रो यो कन्स्टिट्युन्सीलाई चाहिँ भलै त्यो कोप 30मै त्यसलाई चाहिँ औपचारिक रूपमा घोषणा नगरिए तापनि यसलाई तुरुन्तै आगामी दिन छिट्टै त्यसलाई चाहिँ UNFCCC को मेकानिजमले त्यसलाई अगाडि बढाउनेछ र हाम्रा केही डिमान्डहरू, हाम्रा केही इस्युज र कन्सर्न्सहरूलाई चाहिँ हामी फेरि सबैले चाहिँ कलेक्टिभ रूपमा काम गरेको कारणले गर्दा चाहिँ त्यसलाई पनि सम्बोधन गर्ने सम्भावना चाहिँ हामीले त्यत्तिकै देख्छौँ। त्यो एउटा चाहिँ हाम्रो तेस्रो चाहिँ पक्ष चाहिँ थियो। त्यसपछि हामीले आफूले कपमा चाहिँ निडवान र चाहिँ दिगो विकास इन्स्टिच्युटले आफैले चाहिँ हामीले गरेको गतिविधिहरूलाई चाहिँ व्यापक गर्नको लागि चाहिँ बुथहरू राखेको थियौँ छुट्टै। ती बुथहरूमा पनि हाम्रा विभिन्न चाहिँ हाम्रा डोनर एजेन्सीहरू, हामीसँग सँगै सँगै काम गर्ने चाहिँ अन्तर्राष्ट्रिय पार्टनर अर्गनाइजेसनहरू आएर चाहिँ हामीले संयुक्त रूपमा चाहिँ थप आगामी वर्षमा चाहिँ अझै आदिवासी अपाङ्गता भएका महिलाहरू लगायत अन्य न्यून प्रतिनिधित्वको अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई जलवायु परिवर्तनसँग जोडेर अझै कसरी चाहिँ धेरैभन्दा धेरै प्रमाणहरू जुटाउन सकिन्छ, अध्ययन अनुसन्धान गर्न सकिन्छ, सचेतना अभिवृद्धि गर्न सकिन्छ। र यो चाहिँ फाइनेन्सिङको कुरा भएको कारणले गर्दा चाहिँ होइन तपाईँको चाहिँ दातृ निकायहरूबाट पनि कसरी यस्तो एजेन्डालाई चाहिँ उनीहरूको प्राथमिकता राख्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ।
हजुर
यो पटक त्यहाँनिर चाहिँ सक्रिय भूमिका निर्वाह गऱ्यौँ। अब मैले अर्को एउटा अन्तिम छुटाउनै नहुने कुरा र महत्त्वपूर्ण कुरा चाहिँ यो अपाङ्गताको सवाल चाहिँ जहाँसुकै जुनसुकै पनि मेन स्ट्रिमिङ सेटिङमा जहिले पनि चाहिँ लेस प्रायोरिटीमा पर्ने एजेन्डा देखिन्छ। यद्यपि हामी चाहिँ तपाईँको चाहिँ इन्डिजिनस पिपल ककसभित्र चाहिँ त्यसको कन्स्टिट्युन्सीभित्र चाहिँ लामो समयदेखि चाहिँ सक्रिय भूमिका निर्वाह गर्दै आइराखेको र चाहिँ हामीलाई स्थान दिएको हुँदाहुँदै पनि चाहिँ फेरि पनि संस्थागत रूपमा इन्स्टिट्युसनल्ली आदिवासी समुदायभित्र पनि आदिवासी अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ जलवायु परिवर्तनको क्षेत्रमा हुने त्यो सवालहरूमा चाहिँ उनीहरूको चाहिँ सम्मानपूर्ण चाहिँ सहभागिता होइन, उनीहरूलाई चाहिँ दिनुपर्ने चाहिँ पहुँचयुक्तको वातावरण, यी सबै कुराहरूको चाहिँ एकदमै ठुलो जोखिम, अत्यन्तै धेरै सङ्घर्षशील गर्नुपर्ने र चुनौतीपूर्ण रहेको चाहिँ पायौँ।
हजुर
त्यस कारणले यो पटकको चाहिँ संवादमा हामीले कतिपय साइड इभेन्टमा ती ककसको व्यक्तित्वहरूलाई लिएर आएर चाहिँ जसरी चाहिँ यो ककसले चाहिँ अरू सबै कन्स्टिट्युन्सीभन्दा चाहिँ इन्डिजिनस पिपल्स कन्स्टिट्युन्सीले चाहिँ एकदमै चाहिँ पृथक र प्रभावकारी रूपमा चाहिँ जलवायु परिवर्तनको सवालमा काम गर्दै आइरहेको छ, जुनलाई चाहिँ युएनको आफ्नै UNFCCC को मेकानिजमले पनि हाइली एक्नोलेज गर्छ।
हजुर हजुर
तर यत्रो ठुलो मेकानिजममा चाहिँ हामी आदिवासी अपाङ्गता भएका व्यक्तिहरूको सवालहरू छुटेको कारणले गर्दा चाहिँ त्यत्तिकै समन्यायपूर्ण तरिकाले चाहिँ फेयर रूपमा चाहिँ कसरी हाम्रो सहभागितालाई त्यहाँ सुनिश्चित गर्छ प्रतिनिधित्वलाई, र ती सवालहरूमा सबै ठाउँमा चाहिँ यो तपाईँको चाहिँ एकमुष्ट खाले चाहिँ आदिवासी मात्रै भनेर होइन, त्यो भित्रको चाहिँ इन्टरसेक्सनलाई होइन कसरी चाहिँ अर्थपूर्ण तरिकाले प्रतिनिधित्व गराउनुपर्छ भन्ने कुरामा पनि हामीले योपटक चाहिँ जोरदार चाहिँ हामीले आफ्नो आवाज उठायौँ र चाहिँ यसलाई वास्तवमा चाहिँ आदिवासी तपाईँको चाहिँ कन्स्टिट्युन्सीले चाहिँ त्यसलाई एकदमै हाइली चाहिँ एक्नोलेज गरेको छ र उसले कमिटमेन्ट पनि गरेको छ कि अब आउने चाहिँ आगामी वर्षमा चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको सवाललाई चाहिँ यत्तिकै प्राथमिकतामा राख्ने र चाहिँ सँगै कलेक्टिभ वेमा चाहिँ अगाडि बढाउने भन्ने कुरा राखेको छ।
हजुर
त्यस कारणले सारांशमा मैले चाहिँ कोप 30लाई चाहिँ निडवानको पर्सपेक्टिभबाट चाहिँ रिफ्लेक्सन गर्दाखेरि चाहिँ यी दुई तिनवटा कुरा चाहिँ एकदमै राम्रो कुराहरू भएको छ। जस्तो इन्डिजिनस पिपलको चाहिँ आफ्नै राइट्सको बारेमा पनि त्यहाँ भएको कुराहरू कन्भर्सेसन जहिले पहिलाको जस्तै राम्रो भएको छ। यद्यपि ब्राजिलमा आफ्नै त्यहाँ भएको आदिवासी समुदायलाई चाहिँ त्यो कप 30मा चाहिँ इन्ट्री गर्न नदिएको कारणले गर्दा चाहिँ उनीहरूले गरेको रिभल्ट यो पटक सबैभन्दा ठुलो सनसनीपूर्ण चाहिँ न्युज भयो विश्वको लागि चाहिँ होइन। अनि हामी अरू चाहिँ सीमान्तकृत समुदाय जो जोको पहुँच पुगेको छ त्यहाँ गएर आफ्नो कुराहरूलाई आवाजलाई उठाउने काम गऱ्यौँ र हामीले छुटाएको पक्ष चाहिँ यो पटक चाहिँ हामी स्टेटको नेगोसिएसनमा बस्न पाएनौँ।
हजुर हजुर
हाम्रो आफ्नै व्यक्तिगत चाहिँ लिमिटेसनहरू थियो होइन। हामी गएको टिमहरू प्रायः सबै चाहिँ अपाङ्गता भएको व्यक्ति र हामी चाहिँ आफू साइड इभेन्टमा बढी इङ्गेज हुनुपर्ने र हाम्रो एक हप्ताको मात्रै बसाइ भएको कारणले गर्दाखेरि चाहिँ स्टेटको नेगोसिएसनमा चाहिँ त्यसमा प्रत्यक्ष सहभागी हुने र त्यसलाई त्यही रूपमा चाहिँ अगाडि बढाउने काम चाहिँ गर्न सकिएन। र हाम्रो लर्निङ पनि त्यही नै हो कि आगामी अर्को चाहिँ कप 31मा टर्कीमा हुने भनेको छ। फेरि त्यसको लागि चाहिँ जानुभन्दा अगाडि नै हामी चाहिँ पूर्व तयारीमा विशेष ध्यान दिनुपर्छ र त्यहाँ गए पछाडि चाहिँ यस्तो खालको चाहिँ महत्त्वपूर्ण कन्भर्सेसनमा चाहिँ हामी सहभागी हुने र चाहिँ हाम्रो आफ्नो अपाङ्गताको सवाललाई चाहिँ जहाँसुकै चाहिँ तपाईँको चाहिँ इन्टिग्रेट गरेर लैजानुपर्छ भन्ने कुरामा चाहिँ स्ट्राटेजिक वेमा चाहिँ इन्टरभेन्सन गर्ने भन्ने चाहिँ हाम्रो एउटा सिकाइरहेको छ। समग्रमा चाहिँ कप 30लाई चाहिँ मैले यसरी नै लिन्छु। अघि दिपिकाले तिमीले पनि उठायौ कि
हजुर
कप 30का थुप्रै सर्टकमिङहरू पनि रहे यो पटक चाहिँ।
हजुर
अन्य व्यवस्थापनको दृष्टिकोणबाट डेफिनेटली होस्ट कन्ट्रीमा जाँदाखेरि चाहिँ विभिन्न देशको मान्छेलाई चाहिँ हामी जस्तो चाहिँ ग्लोबल साउथकोलाई विशेष गरेर चाहिँ हामीले फेस गरेको च्यालेन्ज चाहिँ भाषा। त्यहाँ चाहिँ सबै मानिसहरू प्रायः चाहिँ पोर्चुगी भाषा बोल्ने र पोर्चुगी चाहिँ हाम्रो लागि कुनै पनि एक्सटेन्टले चाहिँ त्यो चाहिँ हाम्रो पहुँचमा नभएको कारणले चाहिँ हामीले भाषाको थुप्रै चाहिँ अवरोधहरू चाहिँ हामीले सामना गर्नु पर्यो।
हजुर
त्यस्तै गरी सहभागीको दृष्टिकोणबाट हेर्ने भनेदेखि चाहिँ अन्य समुदाय जो सबैभन्दा बढी सीमान्तकृत छ र जलवायु परिवर्तनको चाहिँ कारणले गर्दाखेरि चाहिँ आक्रान्त भएको छ, त्यस्तो समुदायहरूको चाहिँ जस्तै चाहिँ अल्बिनो भएको व्यक्तिहरू अपाङ्गताभित्र हेर्दाखेरि चाहिँ होइन, अन्य चाहिँ सिभियर टाइपको डिसेबिलिटी भएको व्यक्तिहरू, अन्य कास्ट इथनिसिटी रेस ग्रुपहरूको चाहिँ जेन्डरकै पर्सपेक्टिभबाट पनि त्यत्रो धेरै चाहिँ तपाईँको चाहिँ गम्भीर रूपमा चाहिँ छलफल भएको सहभागिता रहेको पाइएन।
हजुर हजुर
ती कुराहरू चाहिँ यो पटकको चाहिँ जलवायु परिवर्तनको सम्मेलनमा भएको चाहिँ सर्टकमिङ्सहरू हो। एउटा सिभिल सोसाइटीको हिसाबले हेर्दाखेरि चाहिँ मलाई लाग्छ अब स्टेटको पनि त्यहाँ नेपाल सरकारको पनि पार्टिसिपेसन थियो, प्रतिनिधित्व थियो। पुरै 2 वर्ष नै 2 हप्ता नै बसेर उहाँहरूले चाहिँ त्यसमा इन्टरभेन्सन गर्नुभएको थियो। मलाई लाग्छ अब गभर्मेन्टको लेभलबाट चाहिँ उहाँहरूले गरेको प्राप्तिहरूलाई चाहिँ उहाँहरूले नै भन्नुहुनेछ। तर चाहिँ हामी एउटा चाहिँ नागरिक समाजको हैसियतले अपाङ्गता भएको व्यक्तिको तर्फबाट सहभागिता भएको कारणले गर्दा चाहिँ समग्रमा यसको प्रोज एन्ड कन्सलाई चाहिँ त्यसरी हेरेर फेरि पनि चाहिँ हामी जान पायौँ, हामी सहभागी हुन पायौँ र कम्तीमा हाम्रा आवाजहरूलाई त्यहाँसम्म चाहिँ प्रस्फुटन गर्न पाइयो। त्यो नै हाम्रो लागि ठुलो उपलब्धि हो भन्ने कुराको रूपमा चाहिँ मैले समराइज गर्न चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद। यहाँले चाहिँ के अरे अपाङ्गता भएका व्यक्ति, त्यसमा पनि विभिन्न के अरे पहिचान भएका अपाङ्गता भएका व्यक्तिहरू र यो जलवायुका होइन के अरे असरहरूले चाहिँ धेरै प्रभावित भएका समुदाय, सीमान्तकृत समुदायहरूलाई चाहिँ के अरे सामूहिक रूपमा चाहिँ उहाँहरूको सवालहरूलाई कसरी उठाउन सकिन्छ, के कुराहरू चाहिँ अझै पनि छुटेका कुराहरू, ग्यापहरूलाई चाहिँ अझै पनि प्रोग्रेसिभ भन्नाले प्रगतिशील रूपमा चाहिँ हामीले के अरे उठाउन सकिन्छ भन्ने सवालहरूलाई चाहिँ यहाँले राखिदिनु भएको छ। र अनि अब अन्तिममा चाहिँ हामी आइसकेकोले गर्दाखेरि चाहिँ हामीलाई हेरेर सुनेर बसिरहनुभएका दर्शक महानुभावहरू पनि युवा हुनुहुन्छ होइन, अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, आदिवासी समुदायका हुनुहुन्छन् र आफै पनि हजुर प्राविधिक सल्लाहकार हुनुभएको र विशेषज्ञ, समावेशी विशेषज्ञ हुनुभएकोले गर्दाखेरि चाहिँ समुदायमा बसेर एउटा परिवर्तनका संवाहक भएर काम गर्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ जलवायु परिवर्तनको सवालहरूलाई चाहिँ कसरी उठान गर्न सकिन्छ स्थानीय स्तरमै भनेर चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हामीले कपलाई चाहिँ पहिलो कुरा त तिनवटा फेजबाट हेर्नुपर्छ। त्यसरी नै हेऱ्यौँ र हामीले त्यसरी नै काम गऱ्यौँ। एउटा चाहिँ प्री कपको कुरा हो, अथवा चाहिँ हामी कन्फरेन्स अफ पार्टी होइन, तपाईँको चाहिँ सम्मेलन हुनुभन्दा पूर्व नै हामीले के के कुरा गर्ने भन्ने कुराको चाहिँ तयारीको कुरा रह्यो।
हजुर
अर्को ड्युरिङ the cup हो, जुन त्यहाँ चाहिँ कार्यक्रम नै हुन्छ, कार्यक्रममै प्रत्यक्ष सहभागी भएर हामीले के गर्न सक्छौँ त भन्ने कुराको चाहिँ हाम्रो इन्टरभेन्सनको कुरा हो।
हजुर
र तेस्रो फेज भनेको चाहिँ हामी पोस्ट कप भनेर भन्छौँ, अर्थात् त्यहाँ गयौँ, पार्टिसिपेट भएर आयौँ, दुई तिनवटा कुरा, एउटा आवाज त्यहाँ चाहिँ बुलन्द पार्ने एउटा कुरा रह्यो।
हजुर
सबैभन्दा ठुलो अपर्च्युनिटी चाहिँ नेटवर्किङ हो होइन, आफू एलाइजहरूसँग चाहिँ सञ्जालीकरण गर्ने कुरा रह्यो।
हजुर
र चाहिँ त्यो सिकेर आइसके पछाडि चाहिँ पोस्ट कपमा चाहिँ हामी अब कसरी काम गर्छौँ त, अब अर्को कप हुने बेलासम्मको लागि चाहिँ हाम्रो मेजर चाहिँ प्रायोरिटिज के रहन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यस कारणले तिमीले भनेको अघिकोमा चाहिँ अब के म्यासेज हुन्छ त त्यस्तोको लागि भन्दाखेरि चाहिँ पहिलेको तुलनामा चाहिँ अहिले जलवायु परिवर्तन चाहिँ यो साँचो हो, यो सत्य हो र यसले हामीलाई चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पारेको छ है भन्ने कुरालाई चाहिँ आम जन समुदायसम्म चाहिँ एकदमै यसलाई चाहिँ सचेतना फैलाउन आवश्यकता छ।
हजुर हजुर हजुर
विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ सन्दर्भमा चाहिँ जलवायु परिवर्तनले चाहिँ हामीलाई पनि असर गर्छ भन्ने कुराको म्यासेज चाहिँ पुगेको छ। तर हाम्रो सबैभन्दा ठुलो ग्याप र चाहिँ चुकेको फुलफिल गर्न नसकेको कुरा चाहिँ के भन्दा चाहिँ कसरी जलवायु परिवर्तनले असर गर्छ भने कसरी त, कसरी असर गर्यो, कसरी भन्ने थाहा पाए पछाडि चाहिँ बल्ल त्यसको चाहिँ निराकरणको उपाय के हो भन्ने थाहा पाउन सकिन्छ।
हजुर हजुर
त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब चाहिँ हामीले गर्ने भनेको दुईवटा कुरालाई चाहिँ हामी अगाडि बढ्नुपर्छ। एउटा कुरा चाहिँ तिनै तहको सरकार मार्फत नेपाल सरकारले चाहिँ आफ्नो जलवायु परिवर्तन सम्बन्धी चाहिँ ठोस कार्ययोजना बनाएको छ, जसको लागि चाहिँ हामीले न्याप भन्छौँ होइन, नेसनल एक्सन प्लान छ, उसको चाहिँ राष्ट्रिय कार्ययोजना छ।
हजुर
सँगसँगै चाहिँ अस्ति भर्खरै चाहिँ हामीले बनाएको NDC 3.0 पनि उसले बनाएको छ।
हजुर
यो चाहिँ नेपाल सरकारको लागि चाहिँ अब आउने दिनहरूको लागि चाहिँ एउटा खाका हो। त्यो खाकाकै आधारमा चाहिँ अब उसले तिनै तहको सरकारमा चाहिँ हामी जस्तो अपाङ्गता भएका व्यक्तिहरू लगायत अन्य सीमान्तकृत समुदायलाई उसको गतिविधिमा जोड्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ हामी चाहिँ अपाङ्गता भएका व्यक्तिको सङ्घ संस्थाहरूपट्टि चाहिँ संयुक्त रूपमा चाहिँ हामीले कसरी चाहिँ जलवायु परिवर्तनको सवालमा चाहिँ हाम्रो एउटा चाहिँ हाम्रो लक्षित वर्गलाई, हाम्रो समूहलाई सचेतीकरण गर्ने कुरा हुन्छ।
हजुर
दोस्रो चाहिँ हाम्रो क्षेत्रमा काम गर्ने जति पनि जलवायु परिवर्तन क्षेत्रमा काम गर्ने सरकारवाला निकायहरू र दात्री संस्थाहरू छन्, उनीहरूलाई चाहिँ हाम्रो मुद्दाबारे चाहिँ सचेतीकरण गर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण रहेर आउँछ। त्यस कारणले यो वेमा काम गर्नुपर्छ।
हजुर
तर हामीलाई निडवान जस्तो संस्थालाई चाहिँ हामीलाई के फाइदा छ भन्दा चाहिँ हाम्रो अलाई चाहिँ सेन्ट्रल पोइन्ट चाहिँ डिसेबिलिटी पनि हो, तर त्यो सँगसँगै फेरि हामी आदिवासी समुदायको हो।
हजुर
हामीसँग थुप्रै आदिवासी सङ्घ संस्थाहरू हुनुहुन्छ जसले जलवायु क्षेत्रमा काम गरिराख्नु भएको छ भने हामी आदिवासी समुदायको सङ्घ संस्थाहरूसँग नै संयुक्त रूपमा मिलेर चाहिँ अपाङ्गताको मुद्दालाई त्यत्तिकै चाहिँ मूल प्रवाहीकरण गरेर लैजानुपर्छ र यो वेमा काम गऱ्यौँ भने हामी एउटा दूरगामी असर रूपमा चाहिँ अगाडि बढ्न सकिन्छ। र तेस्रो पक्ष पनि मैले यहाँ जोड्न चाहन्छु, जलवायु परिवर्तन सम्बन्धी केही ठुला ठुला चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्जालहरू छन्, जस्तो अहिले हामी चाहिँ क्लाइमेट एक्सन नेटवर्कको साउथ एसियाको चाहिँ जसलाई कान्सा भनेर भन्छौँ, कान्साको हामी चाहिँ आफै पनि यसको सदस्य भएको छौँ होइन।
हजुर
कान्सा जस्तो ठुलो नेटवर्कमा चाहिँ हामीले आफ्नो डिसेबिलिटीको एजेन्डालाई चाहिँ इन्टिग्रेट गर्दै लैजानु पर्यो।
हजुर,
उहाँहरूबाट पनि क्लाइमेट चेन्जका चाहिँ आयामहरूको बारेमा हामीले सिक्ने र उहाँहरूलाई पनि हामीले चाहिँ ती आयामहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू कहाँ छन् र कसरी उनीहरूलाई चाहिँ इन्टिग्रेट गर्नुपर्छ त भन्ने कुरामा चाहिँ टेक्निकल्ली चाहिँ कसरी नो how भन्ने कुरा चाहिँ त्यो नो हाउको चाहिँ एलिमेन्ट्सहरू चाहिँ हामीले उहाँहरूलाई चाहिँ सिकाउँदै गयौँ भनेदेखि चाहिँ हामी संयुक्त रूपमा यो जलवायु परिवर्तनको चाहिँ चुनौतीहरूसँग चाहिँ जुझ्न सक्छौँ भन्ने लाग्छ। यही नै मेरो चाहिँ म्यासेज छ। हस्,
यहाँलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो समय निकालेर चाहिँ हामी समक्ष चाहिँ यहाँको लामो समयको अनुभव, विशेषज्ञता चाहिँ हामी समक्ष राखिदिनु भएकोमा, सुझावहरू दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो पनि तपाईँलाई धेरै धेरै धन्यवाद। र last but not the least, I must have to acknowledge NIDWAN। निडवानले मलाई जुन प्रकारको चाहिँ अवसर दिनुभयो कोपमा चाहिँ यो रेगुलरली पार्टिसिपेट हुने र चाहिँ हामी कलेक्टिभली चाहिँ जसरी चाहिँ जलवायु न्यायको मुद्दामा सँगै लडिरहेको छौँ, यसको लागि सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ सम्मान चाहिँ म चाहिँ निडवानलाई गर्न चाहन्छु। धन्यवाद।
एकदमै यहाँको पनि ठुलो योगदान रहेको छ निडवानमा चाहिँ, सल्लाहकार सल्लाह यो जति पनि जलवायु सम्बन्धी लगायत समावेशी सवालहरूमा चाहिँ यहाँको पनि ठुलो योगदान रहेकोले यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्।
र हामी अन्तिममा आइसकेकोले हामीलाई हेरेर सुनेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आजको कार्यक्रमको विषयगत छलफलहरूमा यदि हजुरलाई केही जिज्ञासा, सुझाव वा अभिव्यक्ति रहेमा यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर 015424054 रहेको छ, यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी निडवानको इमेल ठेगाना nidwan2021@gmail.com रहेको छ। यहाँ लगायत इन्डिजिनस टेलिभिजनको पनि इमेल ठेगाना indigenoustelevision@gmail.com मा यहाँहरूले आफ्नो सुझाव, अभिव्यक्ति या जिज्ञासा राख्न सक्नुहुन्छ। आगामी कार्यक्रममा हामी फेरि पनि नवीनतम विषय लगायत सीमान्तकृत समुदायका सवालहरूलाई लिएर यसै सम्बन्धी काम गर्नुहुने विशेषज्ञ, अभियानकर्ता, अनुसन्धानकर्ता लगायत समुदायका अग्रज व्यक्तित्वहरूलाई लिएर यहाँहरू समक्ष छलफल राख्नेछौँ भनेर बाचा राख्दै हामी पनि म लगायत निडवान र इन्डिजिनस टेलिभिजनका यो सम्पूर्ण युनिट चाहिँ बिदा लिन चाहन्छौँ। धन्यवाद।